दानियलको पुस्तक 9 अध्याय 24 देखि 27 हामी आज यसमा अध्ययन गर्न गइरहेका छौँ। बाइबल पल्टाउँ, कानहरू खोलौँ, ध्यान लगाएर हामीले अध्ययनमा केही समय बिताउँ। हुन्छ, हामी यस खण्ड पढ्छौँ। तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन्। अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नका निम्ति। यसकारण जानिराख र बुझ, यस यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। ती सङ्कटका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ, तर आफ्नो निम्ति होइन। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन्। अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाइँको अन्तसम्म उजाड नै उजाड तोकिएका छन्। अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पहेँटामाथि आउनेछ। जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ। ज्यादै डरलाग्दो खण्ड। र यो खण्ड चाहिँ नि जो 70 हप्ते भविष्यवाणीको खण्ड हो। 70 हप्ते बाइबल भविष्यवाणी यो के हो? 70 हप्ते बाइबल भविष्यवाणी महत्त्वपूर्ण छ र यो पुरानो नियमको सबैभन्दा महत्त्वपूर्ण र जटिल भविष्यवाणी हो। यस खण्डमा तपाईले 24 पदमा एउटा गजबको वाक्य देख्नुहुन्छ, लामो वाक्य। र यसमा तपाईले हेर्नुभयो भने वा गन्नुभयो भने 6वटा कामहरू उल्लेख भएको छ। 6वटा काम पुरा गर्नका लागि परमेश्वरले 70 हप्ते कार्यक्रम योजना ल्याउनु भयो। पहिलो चाहिँ छ अपराध समाप्त गर्न, दोस्रो चाहिँ पापहरूको अन्त गर्न, तेस्रो अधर्मका निम्ति प्रायश्चित गर्न, चौथो अनन्त धार्मिकता ल्याउन, पाँचौं भविष्यवाणीमाथि मोहर छाप लगाउन र छैटौं परम पवित्रलाई अभिषेक गर्न। यो के हो? यो के भने? र पवित्र शास्त्र बाइबलले तीन खाले पापको उल्लेख गर्छ। पाप सम्बन्धी अध्ययन गर्दा तीन किसिमका पापहरू देखिन्छ। पहिलो चाहिँ अपराध, अथवा सूचीमा अघि पछि जे भए पनि एक खाले चाहिँ अपराध, अङ्ग्रेजीमा ट्रान्सग्रेसन। अपराध भनेको सीमा नाग्ने। परमेश्वरले आफ्नो व्यवस्थाद्वारा सीमाहरू तोक्नुभयो। इस्राएलीहरूले परमेश्वरबाट वा अनुग्रहले सित्तैमा प्राप्त गरेका कनान देशमा बस्दा हुँदै उनीहरूको लागि व्यवस्थाद्वारा सीमाहरू तोकिएका थिए। उनीहरूले परमेश्वरलाई आदर गर्नुपर्छ, मूर्ति पूजा गर्नु हुँदैन, उहाँको नामलाई व्यर्थमा लिनु हुँदैन, विश्राम दिन पालन गर्नुपर्छ, 6 दिन मरिहत्ते र मरिमेट्दै काम गर्ने, तर सातौँ दिन आराम गर्नुपर्छ। आइतबारदेखि शुक्रबारसम्म मजाले काम गर्ने हो, तर शनिबार काम गर्ने होइन। विश्राम दिनमा एक ठाउँ भेला हुने हो। र उनीहरू परस्परमा राम्रो व्यवहार गर्नुपर्छ।
हत्या गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, लोभ गर्नु हुँदैन। यसरी समाजमा उनीहरू सही ढङ्गले जिउनु पर्छ। यसरी अघि बढेमा, यी परमेश्वरका सीमाहरूमा रहेमा तिनले आशिष पाउनेछ कि उनको देश धेरै उच्च हुनेछ। र इस्राएल दाउदहरू र सुलेमानहरूको समयमा ज्यादै माथि उठेको अवस्थामा थियो। इस्राएल हेर्नलाई, यरूशलेम हेर्नलाई युरोपबाट, अफ्रिकाबाट, एसियाबाट, चारैतिरबाट राजाहरू जुट्ने गर्थे, यरूशलेममा भेला हुन्थे। कस्तो खालको रहेछ त। अनि त्यहाँ पुगिसकेपछि ओहो, हामीले सुनेको भन्दा त धेरै बेसी रहेछ, वास्तविकतामा हामीले थोरै कुरा मात्र सुनेका रहेछौँ भने गवाई दिन्थे। तर समय आयो, इस्राएलीहरूले परमेश्वरका सीमाहरू नागे। त्यसलाई ट्रान्सग्रेसन भनिन्छ, अपराध भनिन्छ। र यस शब्दको प्रयोग चाहिँ तपाईँले पहिलो यूहन्ना 3:4 पदमा पाउनुहुन्छ। पहिलो यूहन्ना 3:4 पद एकैछिनलाई त्यहाँ हेर्नुहोस्। ट्रान्सग्रेसन यो भनेको सीमा नाग्नु हो। यसलाई अङ्ग्रेजीमा ट्रान्सग्रेसन र नेपालीमा अपराध। First John chapter 4, chapter 3 verse 4, पहिलो यूहन्ना 3:4 पद। First John chapter 3 verse 4। हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। यसैले यसमा ट्रान्सग्रेसन शब्द छ र यहाँ नेपालीमा पाप अनुवाद भए पनि यो ट्रान्सग्रेसन अपराध हो, अर्थात् सीमा नाग्नु हो। व्यवस्थासँग यो सम्बन्धित छ, व्यवस्था भङ्ग गर्ने कार्यसँग यो सम्बन्धित छ। र परमेश्वरले भन्नुभयो उहाँको 70 हप्ते योजनाको सिलसिलामा पहिलो कुरा अपराध समाप्त गर्ने। इस्राएलले अपराध गरे, सीमा नागे, जे जे नगर्नु भन्नुभयो परमेश्वर ती सबै गरे। सित्तैमा पाएको अनुग्रहको त्यस भूमिमा सबै गरे। परमेश्वरलाई बिर्से, जे मनलाई त्यही गरे, व्यवस्थाका सबै आज्ञाहरू तोडे, मूर्ति पूजा गरे, विश्राम दिन पालन गरेनन्, उनीहरू चाहिँ एकसाथ जुट्ने काम पनि गरेनन्। सबै खाले हत्या, व्यभिचार, चोरी, हैन, झुट बोल्ने कुराहरू, लोभ गर्ने यी सबै काम जे जे हुनुहुँदैन ती सबै गरे। फलस्वरूप उनीहरूलाई परमेश्वरले भन्नुभए अनुसारै छरपुष्ट पार्यो। कोही मिश्र देश गए, ठुलो सङ्ख्यामा बाबेल लगिए, ठुलो सङ्ख्यामा आसिरियातिर पनि छरपुष्ट पारे। उनीहरूको स्थिति बडो डरलाग्दो रूपमा चाहिँ खराब भयो। तर अब परमेश्वर सधैँ आफ्नो दण्डलाई कायम राख्ने व्यक्ति होइन। उहाँ असल बुवा हुनुहुन्छ र समयको लागि आफ्नो छोराछोरीसँग रिसाउने हो। दण्ड सजाय दिइसकेपछि फेरि तिनलाई बटुल्नुहुन्छ। त्यसकारण अब तीमाथि गरिएका सबै खाले दण्डको अन्त गरिन्छ, अर्थात् इस्राएलीहरूलाई फेरि इस्राएलमा बटुलिन्छ। 70 हप्ते कार्ययोजनामा एउटा उद्देश्य, एउटा योजना यो हुन्छ, यो हुनेछ। र दोस्रो चाहिँ उल्लेख गरेका छ 24 पदमा तपाईँ देख्नुहुन्छ पापहरूको अन्त गर्नु, हैन। र सरलत हामीले प्रयोग गर्ने पाप यो हो, अथवा पाप शब्द जो प्रयोग गर्छौँ हामीले, यसैलाई हामीले पाप भन्ने गर्छौँ। यो भनेको नैतिक स्तरबाट गिर्नु, परमेश्वरको जुन नैतिक स्ट्यान्डर्ड हो वा धार्मिक स्ट्यान्डर्ड हो, स्तर हो, त्यसबाट गिर्नु। जस्तै रोमी 3:23 पद, रोमन्स च्याप्टर 3 भर्स 23, रोमी 3:23 यो शब्दको सर्वोचित प्रयोग भएको छ। रोमी 3 अध्यायको 23 पदमा लेखिया छ, रोमन्स 3:23, कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। हेर्नुहोस् त, रोमी 3:23। यसर्थ सबै मानिसले नैतिक स्तरलाई तोडेका छन् वा त्यसबाट गिरेका छन्। मानिसले मानिससँग गर्नुपर्ने व्यवहारहरू छन्, नैतिक जुन स्ट्यान्डर्ड हो, स्तर हो, धार्मिकताको जुन स्तर हो, त्यसबाट मानिस गिरेका छन्। मानिस हत्या गर्छन्, व्यभिचार गर्छन्, चोरी गर्छन्, झुट बोल्छन्, लोभ गर्छन्, यी बाहेक सबै चाहिँ नै थुप्रै यस्ता अपराधहरू पनि गर्छन्। यी सबै चाहिँ नै पाप हो, दुष्टता हो। र अब परमेश्वर वचन दानियल 9:24 उल्लेख गरिरहेको छ, पापहरूको अन्त गर्नु। उहाँको 70 हप्ते योजनामा एउटा अर्को महत्त्वपूर्ण उद्देश्य के थियो त? पापहरूको अन्त गर्नु अथवा पापहरू विरुद्ध अन्तिम न्याय ल्याइने काम हुन्छ। र पाप गर्नमा उचाल्नेमा अत्यन्त डरलाग्दो व्यक्ति आउँदैछ, जसलाई ख्रिस्ट विरोधी भनेर चिनिन्छ वा झुटा ख्रिस्ट भनेर चिनिन्छ। उसले आफूलाई ख्रिस्टको रूपमा प्रस्तुत गर्छ। ऊमाथि अन्तिम न्याय ल्याइँदै, सारा विश्वमाथिको अन्तिम न्याय ल्याइँदै कार्यक्रम सम्पन्न गरिन्छ। र तेस्रो चाहिँ नि दानियल 9:24 उल्लेख भएअनुसार तेस्रो उद्देश्य परमेश्वर के हुनेछ? अधर्मका निम्ति प्रायश्चित गर्नु। अधर्मका निम्ति प्रायश्चित गर्नु। यो अधर्म भनेको विकेडनेस हो, दुष्टता हो। यसरी तपाईँले तीन खाले पाप हेर्नुभयो। एउटा पाप चाहिँ सीमा नाग्नु। इसरायलीहरूको लागि व्यवस्था सीमा थियो। आज हामीहरूको लागि यदि ख्रिस्टमा आएका थिएनौँ भने हाम्रो विवेकले पनि सीमाहरू राखिदिएको छ। अरूको चोर्नुहुन्न, मारकाट गर्नुहुन्न, भने मतलब मान्छेलाई काट्नुहुन्न, हत्या गर्नुहुन्न, यी सबै दुष्ट्याइ गर्नुहुन्न। सीमाहरू हाम्रो विवेकले पनि तोकेको छ, देखाएको छ। ईश्वरीय सीमाहरू हुन्। र यस प्रकारले सीमा नाग्ने कार्य ट्रान्सग्रेसन वा अपराध हामी गर्छौँ। र साथै सबै नैतिक स्तरबाट हामी गिर्छौँ, त्यो अपराध हो वा त्यो चाहिँ पाप हो। र अर्को तेस्रो कुरा छ इनिक्विटी वा अधर्म, विकेडनेस, दुष्टै दुष्टै गर्ने, खराब कुराहरू गर्ने, जङ्गलमा आगो लगाउने। अब यो चैत्र महिना आउँदैछ, म घाँस काट्न पाऊँ भनेर, वस्तुभाउलाई घाँस राम्रो होस् भनेर, दाउरा पाऊँ भनेर अपराधिक कार्यहरू गर्छ, आगो लगाउँछ। धेरै ठुला क्षेत्रफलहरूमा हाम्रो देशमा अब फागुन चैत लागेपछि आगो लाग्न थाल्छ। मानिसले जान जान यो गरेर आउँछ। कसैले बाँदर धपाउने उद्देश्यले, कसैले बाघलाई लखेट्ने उद्देश्य, अनेक उद्देश्यले जङ्गल लडाइरहेका हुन्छ। यो विकेडनेस हो, यो दुष्टता हो। र त्यस्तै गरी खोलाहरूमा धेरै विकेडनेस छ, ज्यादै खराबीहरू छन्। एउटा दहमा माछा देख्यो भनेर विष हाल्दैन, अनि त्यसपछि सारा जो खोलै हो डल्लै एउटा किराधरी नरहने गरी स्वाहा पारिन्छ। यो विकेडनेस हो, दुष्टता हो, आपराधिक कार्य हो। यसले गर्दा तीन खालका पापहरू छन् भन्ने हामीले बुझ्नुपर्छ। एउटा चाहिँ उहाँको सीमा नाग्ने, परमेश्वरले राखिदिनु भएको सीमाहरू तोड्ने कार्य, यो अपराध हो। अर्को नैतिक स्तरबाट गिर्नु, परमेश्वर धार्मिकताको स्तरबाट गिर्नु पाप हो। अर्को चाहिँ इनिक्विटी वा अधर्म, दुष्टता, विकेडनेस जे भने पनि त्यो के त सृष्टिको विरुद्ध, परमेश्वर सृष्टिको विरुद्ध गरेको सबै गतिविधि पाप हो। यसरी परमेश्वर व्यवस्था विरुद्ध, परमेश्वर स्वयंको विरुद्ध, उहाँको सृष्टि विरुद्ध गरिने यी सबै गतिविधिलाई बाइबलले तीन क्याटेगोरीमा विभाजन गरेका छौँ र तिनटै कुरा यहाँ उल्लेख भएको छ। र यो के त तेस्रो उद्देश्य उहाँ के त कि हाम्रो अधर्महरूको प्रायश्चित गर्नु। यहाँ भनेको छ अधर्मको निम्ति प्रायश्चित गर्नु। उहाँको 70 हप्ते योजनामा अधर्मको प्रायश्चित गर्ने पनि एउटा महत्त्वपूर्ण योजना हुन्छ, कार्यक्रम हुन्छ। अर्थात् संसारको अधर्महरूको प्रायश्चित गर्न ख्रीष्ट येशूको बलिदान हुने। यसरी यहुदीहरूलाई एक ठाउँमा जम्मा गर्ने, फेरि आफ्नो ठाउँमा भेला गराउने, अनि ख्रीष्टको बलिदान हुने मानिसहरूको निम्ति, होइन के मानिसहरूको पापहरूको चाहिँ अन्तिम न्याय ल्याइने। र साथै अर्को महत्त्वपूर्ण योजना चाहिँ नै सबैका प्रायश्चितको लागि ख्रीष्टको बलिदान हुने। यी सबै उहाँको योजना अन्तर्गत पर्छ। र साथै चौथो योजना चाहिँ अनन्त धार्मिकता ल्याउने। जब ख्रीष्टको आगमन हुन्छ अनन्त धार्मिकता स्थापित हुन्छ, पृथ्वीमै स्थापित हुन्छ। पवित्र जनहरूमा स्थापित छन् र अब पृथ्वीमै पनि प्रत्यक्ष रूपमा स्थापित गरिन्छ। 1000 वर्ष राज्यमा उहाँको धार्मिकता ल्याइन्छ। र 1000 वर्ष राज्य चाहिँ अनन्त राज्यको एउटा अंश हो, एउटा भाग हो। त्यो कसैले परमेश्वर वचन सुन्न भन्नु पर्दैन, सबैलाई सुन्ने चाहना हुन्छ। परमेश्वर वचन सुन्दा निद्रा लाग्दैन, उहाँको भवनमा जुट्नलाई सबै तयार हुन्छन् र कसैले अपराध गर्दैन। ख्रीष्टको 1000 वर्ष राज्यमा युद्ध हुँदैन, युद्ध हतियारहरू सबै कृषि हतियारमा परिणत हुन्छन्। पशु पंक्षी प्राणीहरूमा पनि यस किसिमका चाहिँ दुष्टता हुन्न। र सानो बच्चा साँबे सर्पसँग खेल्छ, सिंह भेडाको थुमासँग खेल्छ, एकले अर्को हानि गर्दैन। सृष्टिले पनि सुस्केराको सास अथवा भनौँ सान्त्वनाको सास, शान्तिको सास फेर्छन्। र अब पाँचौँ उद्देश्य भविष्यवाणीमाथि मोहर छाप लगाउन अथवा परमेश्वर वचनलाई पूर्णता दिन र परमेश्वर वचनलाई पुरा रूपमा पुरा गर्न, भविष्यवाणीहरूलाई पुरा गर्न उहाँले 70 हप्तालाई त्यो कार्यक्रम ल्याउनु भयो। र छैटौँमा चाहिँ परम पवित्रलाई अभिषेक गर्नु। 1000 वर्ष राज्यमा एउटा मन्दिर हुन्छ, त्यसलाई स्थापित गरिन्छ, पवित्र गरिन्छ। जाति जातिहरू इस्राएलमा भेला हुन्छ, यरूशलेममा भेला हुन्छ, सबै त्यहाँ जुट्नुपर्छ। कुनै पनि जाति यरूशलेममा जुट्दैन, परमेश्वर पवित्र मन्दिरमा जुट्दैन, उसको देशमा पानी पर्दैन। 1000 वर्ष राज्यमा पनि विश्वासी बाहेक, धर्मी जनहरू बाहेक अरू पनि हुन्छन् र ती क्रिस्चियन राज्यको कारणले वा परमेश्वर राज्यको कारणले आशिषित हुन्छन्। तिनीहरूको आयु पनि बढ्छ। 100 वर्ष उमेरकालाई युवा नै ठानिने छन्। 1000 वर्ष राज्यमा ख्रिस्टमा नआए तापनि ख्रिस्टप्रति वा क्रिस्चियनहरूप्रति गरिएका सद्भावको कारणले, सकारात्मक सोचको कारणले तिनलाई रहन दिइन्छ भने मत्ती 25 उल्लेख भएको छ। तथापि ती चाहिँ शैतानद्वारा ठगिन सक्ने खतरामा अझै रहन्छन्, किन तिनले नयाँ जन्म पाएका हुन्नन्। त्यसैले 1000 वर्ष राज्यको अन्तमा एकैछिनलाई शैतानलाई छोडिदिँदा शैतानले सारा संसारलाई धोका दिन सक्छ र संसारै उल्टेर, ख्रिस्टको जनहरू बाहेक सबै उल्टेर यरूशलेमलाई घेर्छन् अनि परमेश्वरको क्रोधको आगोद्वारा ती नष्ट हुन्छन्। प्रकाश 20 त्यो उल्लेख भएको छ। तर पुस्तक दानियलले यी सबै लामो भविष्यवाणीको यसरी सार संक्षेप उल्लेख गरेको छ। धेरै गहिरो छ, महत्त्वपूर्ण छ। यसरी 24 पदमा हामीले यी छवटा उद्देश्यहरू हेऱ्यौँ।
25औं पदमा आएर यहाँनिर 7 हप्ता र 62 हप्ताको कुरा छ। र तपाईँ एकैछिनलाई दानियलको पुस्तक 9 अध्याय 25 पदमा हेर्नुहोस्। यसकारण जानिराखेर बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। अनि ती सङ्कटका समयहरूमा सडक र पर्खाल फेरि निर्माण फेरि बनाइनेछ। 7 हप्ता र 62 हप्ता। अथवा यो प्रश्न गरी के उल्लेख छ? यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि, त्यो उद्घोषणा भएको समयदेखि पर्खाल निर्माण गर्ने समयसम्म, सडक र पर्खालहरू बनाइने समयसम्म 7 हप्ता हुन्छ। 7 सातौँ 49, 49 वर्ष लाग्छ। एक दिन बराबर एक वर्ष देखिन्छ। त 7 हप्ता भनेको 49 वर्ष हो। राजा कोरेसले परमेश्वर वचन अनुसारै इसरायलीहरू फिर्ती हुने, तिनले आफ्ना सारा चिजहरू लिएर जान पाउने, अनि बेबिलोनबाट यरूशलेमबाट ल्याइएका ती सबै ती मन्दिरका चाहिँ सबै ती सुन र पवित्र चिजहरू जे जे थिए ती सब लिएर जान पाउनु पर्ने, जानुपर्ने र मन्दिरमा राख्नुपर्ने। अनि त्यस फिर्तीको लागि मन्दिरको पुनर्निर्माण, यरूशलेम सहर निर्माण, यी सबैको लागि राज्य कोषबाट सहायता गर्नुपर्ने यस्तो घोषणा राजा कोरेसद्वारा आयो। र यो घोषणा भएको समयदेखि 49 वर्षभित्रमा यो सबै काम सम्पन्न भयो। यो 7 हप्ता हो। सबभन्दा पहिला हामी यस राजाज्ञालाई, उद्घोषणालाई हामी विचार गरौँ। र हामीले पवित्र शास्त्र बाइबलमा हेर्दा मन्दिर बनाउन राजा कोरेसको सर्वप्रथम राजाज्ञा आएको हामी देख्छौँ। र हामीले यतिखेर दानियल 9 अध्याय 25 पद हेरिरहेका छौँ। Daniel chapter 9 verse 25। यहाँनिर तपाईँले बुझ्नुहोस् कि 7 हप्ता र 62 हप्ता कुरा छ। बाइबल भविष्यवाणीहरू बुझ्न कठिन हुन्छन्, कारण ती चाहिँ नै साङ्केतिक रूपमा आएका हुन्छन्, धेरै पटक साङ्केतिक रूपमा, जसको अर्थ पछिबाट खुल्लाइएको हुन्छ। विभिन्न खण्डहरूको तुलनाबाट त्यो कुरा बुझ्न सकिन्छ। सबभन्दा पहिला त राजा कोरेसको आज्ञालाई हामी विचार गरौँ, किनभने राजा कोरेसको आज्ञाबाट यो 70 हप्ता सुरु हुन्छ। राजा कोरेस को हो त? राजा कोरेस चाहिँ नै मादी फारस साम्राज्यको प्रमुख शासक हो। राजा कोरेस चाहिँ नै मादी फारस साम्राज्यको प्रथम अथवा प्रमुख चाहिँ के हो त? राजा हो। कोरेस वा साइरस। मन्दिर बनाउनका लागि उसले दिएको राजाज्ञा हामी दोस्रो इतिहास 36औं अध्याय 22 र 23 पदहरूमा पढ्छौँ। दोस्रो इतिहास 36औं अध्याय 22-23 पल्टाउनुहोस् तपाईँले। Second Chronicles chapter 36 22 and 23। र यो महत्त्वपूर्ण छ। राजा कोरेसको यो राजाज्ञा धेरै महत्त्वपूर्ण छ र उनले के भनेका थिए त्यो हामीले हेर्नु आवश्यक छ, बुझ्नु आवश्यक छ। दोस्रो इतिहासमा हामी जाँदैछौँ 36औं अध्याय 22 र 23 पदहरूमा। तपाईँले यस अघि पनि सुनिसक्नु भएको छ कि परमेश्वरले यिर्मिया अगमवक्ताद्वारा बोल्नु भएको थियो कि यरूशलेमको त्यो चाहिँ नै रित्तोपना, त्यो विनाशको अवस्था 70 वर्षसम्मका लागि हुनेछ।
यर्मिया 25 मा त्यो उल्लेख भएको छ। र यशायाहले उल्लेख गरेका छ। यशायाहले के उल्लेख गरेका छ? यशायाह 44-45 अध्यायमा कि मेरो अभिषिक्त जन कोरेस, जसद्वारा म आफ्नो काम गर्छु, यरूशलेम पुनर्स्थापना गर्छु, मेरो अभिषिक्त जन कोरेसको कुरा गर्नुभएको छ। अब यो 70 वर्षे जुन कार्यक्रम हो, यो 70 हप्तेभन्दा फरक कुरा हो, यसमा अलमल हुनु भएन। 70 वर्ष र 70 हप्तामा अन्तर छ। तब इजरायलीहरू बेबिलोनको कैदी अवस्थामा 70 वर्ष रहने कुरा यर्मिया अगमवक्ताले पहिल्यै भनेको थियो। र त्यसअनुसार दानियलले पुस्तकहरूमा अध्ययन गरे र त्यो कुरा थाहा गरे। र दानियललाई थाहा भयो कि ओहो 70 वर्ष त बित्यो। र उनले परमेश्वर सामु आफ्नो र आफ्नो जातिको पापहरूको पश्चाताप गरे, क्षमा मागे, यरूशलेमको पुनर्स्थापनाको लागि, मन्दिरको पुनर्स्थापनाको लागि प्रार्थना गरे, इस्राएलको फिर्तीको लागि प्रार्थना गरे। र परमेश्वरले गब्रिएल मार्फत 70 वर्षे कार्यक्रम मात्र होइन कि 70 हप्ते त्यसपछिको धेरै समयसम्मका कुराहरू उनलाई देखाउनु भयो। र त्यस क्रममा उहाँले भन्नुभयो कि यरूशलेम पुनर्निर्माण हुनेछ भन्ने कुराको घोषणा भएदेखि निर्माणसम्म, भवन निर्माण, पर्खाल निर्माणसम्मको समयावधि 7 हप्ता बित्नेछ। त्यसैले त्यो घोषणा महत्त्वपूर्ण छ। त्यो घोषणाबाट 70 हप्ते सुरु हुन्छ अथवा 70 हप्ताको 3 चरण देखियो, 7 हप्ता, 62 हप्ता अनि 1 हप्ता, यसरी बाँडिया छ। 7 हप्ता र 62 हप्ता, 69 हप्ता अनि 1 हप्ता 70 हप्ता भयो। 7, 62, 1 यसरी विभाजित भएको छ। दानियल 9 मा त्यो उल्लेख भएको छ। यसैले यो 7 हप्ता जो सुरु हुन्छ अथवा 70 हप्ता जो सुरु हुँदैछ त्यसको प्रारम्भमा उद्घोषणा हुने कुरा छ। यसरी यो अध्ययन गर्नु जरुरी छ, यो बुझ्नु जरुरी छ। यहाँ लेखिया छ दोस्रो इतिहास 36औं अध्याय 22-23 पदहरूमा, अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पुरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि प्रचार प्रसार गरे। फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ अनि उहाँले मलाई यहुदामा भएको यरूशलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। उहाँका सबै जनहरूमध्ये को तिमीहरूका बीचमा छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहून् अनि ऊ माथि जाओस् भनेर यहाँ उल्लेख भएको छ। यसको अझ डिटेल तपाईँ एज्रामा हेर्नुहोस्, एज्रा 1 अध्यायको 1-4, एज्रा च्याप्टर 1, 1-4, र यहाँनिर अझै थप कुराहरू उल्लेख भएको पाइन्छ। अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पुरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो। तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि प्रचार प्रसार गरे। फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ अनि उहाँले मलाई यहुदामा भएको यरूशलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा गर्नुभएको छ। तिमीहरूको बीचमा उहाँको सारा प्रजाबाट को छ? परमप्रभु उसका परमेश्वर उसको साथ रहून् र ऊ माथि यहुदामा भएको यरूशलेममा जाओस् अनि उसले परमप्रभु इस्राएलका परमेश्वरको भवन बनाओस्, जुन भवन यरूशलेममा छ। उहाँ नै परमेश्वर हुनुहुन्छ अनि ऊ परदेशी भई बसेको कुनै जुनै पनि ठाउँमा जति बाँकी रहन्छन् उसको ठाउँका ती मानिसहरूले यरूशलेममा भएको परमेश्वरको भवनका निम्ति स्वेच्छा दान उसलाई चाँदी, सुन र धन सम्पत्ति र पशुहरू दिएर सहायता गरौँ। ल हेर्नुहोस्, अझै थप विवरण यहाँ छ।
सबैले छिमेकीहरू जो जो छन् सबैले सहायता गरौँ, जानकलाई सहायता गरौँ, यसरी उल्लेख भएको छ। र यो प्रकारले कोरेसले भनेका कुराहरू ज्यादै महत्त्वपूर्ण थिए। र कोरेसले अरू पनि थुप्रै निर्णयहरू गरेका छन्। जब 7 र 8 पद हेर्नुहोस् तपाईँले। अनि कोरेस राजाले परमेश्वर भवनका भाँडाकुँडाहरू पनि निकालेर ल्याए, जुन भाँडाकुँडाहरू नबूकदनेसरले यरूशलेमबाट लगेर आफ्ना देवताहरूको मन्दिरमा राखेका थिए। यी थोकहरू नै फारसका राजा कोरेसले खजान्ची मित्रदातको हातमा निकालेर ल्याए र यहूदाका शासक शेशबस्सरका निम्ति यी थोकहरू गन्ती गरिदिए। अनि यिनको सङ्ख्या यो हो, 30वटा सुनका थाल, 1000 चाँदीका थाल, 29वटा छुरी, 30वटा सुनका बटुका, दोस्रो स्तरका 410वटा चाँदीका बटुका र 1000 अरू भाँडाकुँडाहरू। सुन र चाँदीका सबै पात्रहरू 5400 थिए। सेबस्सरले यी सबै थोकहरू ती कैदमा लगिएकाहरूको साथमा माथि पुर्याए, जुन कैदमा लगिएकाहरू बेबिलोनबाट माथि यरूशलेममा ल्याइए। एक थोक पनि गुमेन। परमेश्वर सबै कुराको नियन्त्रक हुनुहुन्छ। परमेश्वर मन्दिरका सामग्रीहरू एक थोक पनि गुमेन। ती अक्षरशः गणना गरेर जति जे थिए ल्याइएका रेकर्ड गरेर ल्याइएका थिए, रेकर्ड गरेर कतै राखेका थिए, और रेकर्ड अनुसार नै फेरि कोरेसले यरूशलेम पठाइदिए। यस प्रकारले यो थियो मन्दिर बनाउन राजा कोरेसको राजाज्ञा। पछिबाट राजा दारा भएका छन्। कोरेस सायद चाँडै बित्यो कि। राजा दाराको आफ्नो जिम्मेवारीको समयमा यो विषयमा समस्याहरू आयो। यरूशलेममा मन्दिर बनाउने कुरामा होस्, यरूशलेम पुनरुद्धार गर्ने कुरामा होस्, हरेक कुरामा बाधाहरू आयो। विरोधीहरू थिए, के गरे तिमीहरूले यो नचाहिने काम गर्ने हो, तिमी यहुदीहरू त विद्रोही हौ भन्ने गाली गर्ने, राजालाई पनि चिठी लेख्ने। यी यहुदीहरू त विद्रोही जाति हुन्, नपत्याए इतिहास पल्टाएर हेर्नुहोस् सरकार, र यो रोक्नु पर्यो। यस्तो कुराहरू राजा दारामा चाहिँ उजुरी पर्यो। र राजा दाराले अब साँच्चै कोरेसले उर्दी दिएकै हो त भन्ने कुरालाई खानतलास गर्ने काम गरे। र खानतलास गर्दाखेरि यस्तो किसिमको उर्दी भेटियो राजा कोरेसको। यसैले राजाहरूले आशिष परमेश्वरबाट पाउने हो र परमेश्वर विरोध गर्ने कार्य गलत हो। र परमेश्वर समयमा यस प्रकारले राजा कोरेसको उद्घोष भयो। र पछिबाट राजा अर्तक्षर्क्सेसले पनि यस कुरालाई अध्ययन गरेका छ। उसको पालामा पनि विभिन्न त्यस्ता किसिमको चाहिँ उजुरीहरू आएका छन्। राजा अर्तक्षर्क्सेसले पनि त्यही भनेको छ। राजा कोरेसकै शैलीमा, राजा दाराकै शैलीमा राजा अर्तक्षर्क्सेसले पनि त्यही कुरा भनेको छ कि सबै मिलेर यरूशलेमको पवित्र मन्दिर निर्माण गर्ने कार्य, यरूशलेम पुनर्निर्माण गर्ने कार्य, यसमा साथ दिउँ। यसमा दायाँ बायाँ कसैले गर्छ ऊ दण्डित हुन्छ। राज्य कोषबाटै सहायता गर्नु भनेको छ। लेबनानका वन अधिकृतहरूबाट पनि, जिम्मा पाएकाहरूबाट पनि चाहिँ यी राजाहरूले, राजा अर्तक्षर्क्सेसले नहेमियालाई त्यो अधिकार पत्र दिएको छ कि यसरी नहेमियाले यरूशलेमको जुन पर्खाल निर्माण कार्य गर्नका लागि जसरी काठको आवश्यक पर्थ्यो त्यसका लागि समेत उसलाई अधिकार दिएको छ। लेबनानबाट काठहरू झिकाउने उसलाई अधिकार मिलेको छ। जब परमेश्वरले कार्य गर्नुहुन्छ कसैले रोक्न सक्दैन। यस कारणले प्रेरो हो, हाम्रो देशमा पनि परमेश्वर काम भइरहेको छ। यसको प्रमाण यो हो कि हामी यसरी जुटेका छौँ, ठुलो सङ्ख्यामा जुटेका छौँ। यहाँ मात्र होइन, उपत्यकामा धेरै ठाउँमा जुटाइ भएको छ। तर एउटा समय थियो कुनै एउटा क्रिस्चियन चाहिँ कहीँ कतै घुमेर आएको छ, उसमाथि सबैको नजर हुन्थ्यो। यिनले कतै प्रचार गर्छन् कि, बाइबल बाँड्छन् कि, उनलाई कसरी चाहिँ फकाए फुल्याए चार भन्ज्याङ मात्र होइन कि वीरगन्ज कटाउने काम गरिन्थ्यो।
त कुनै पनि ख्रिस्टीय जनलाई यहाँ रहन बस्न दिइँदैन थियो। तर जब समय आयो त कसैले रोकटोक गर्न सकेन। त्यसैले आज तपाईँ हामीलाई समय छ मानिसहरूलाई सुसमाचार बताउने समय, मानिसहरूलाई ख्रिस्टको बारेमा बताउने समय। यस समयको हामीले सदुपयोग गर्न पर्दछ। र यस पछाडि हामी पाउँछौँ कि जसरी 7 हप्ता सुरु भयो र मलाकीका दिनसम्ममा त्यो काम सम्पन्न भयो। तब यरूशलेम पुनर्निर्माण सम्पन्न भयो र त्यस पछाडि 62 हप्ताको समय सुरु भयो। मलाकीको पुस्तकदेखि मत्तीको पुस्तक बीचमा 400 वर्षको अन्तर छ। वा मलाकी अगमवक्तासँग बोल्नु भएपछि परमेश्वर 400 वर्ष बोल्नु भएन। 400 वर्ष पछाडि परमेश्वर बोल्नुभयो जकरिया मार्फत, जकरिया पुजारी मार्फत कि उनका छोरा, उनका श्रीमतीबाट, उनकी छोरी अनि उनकी श्रीमती एलिसेबाबाट उनको एउटा छोरा जन्मिनेछ। त्यो समयसम्ममा 400 वर्षको अन्तर थियो। र समयमा यूहन्नाको जन्म भयो। यूहन्ना जन्मेको 6 महिनामा येशू ख्रीष्टको जन्म भयो। र येशू ख्रीष्टको जन्म भएको 33.5 वर्षमा येशू ख्रीष्ट काटिनु भयो। त्यो 400 र पछाडिको त्यो 34 वर्ष जोड्दाखेरि 434 हुन्छ। 434 वर्ष भनेको 62 हप्ता, 62 गुणा 7 भनेको 434। र ठ्याक्कै नै परमेश्वर वचन भने जस्तै 62 हप्तामा मसीह काटिनुहुनेछ भन्ने वचन पुरा भयो। तपाईँले दानियलको पुस्तक 9 अध्यायको 26 पद हेर्नुहोस्, Daniel 9:26, Daniel chapter 9 verse 26। अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ, तर आफ्ना निम्ति होइन, अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन्। अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाइँको अन्तसम्म उजाड्ने उजाड तोकिएका छन्। 62 हप्तामा साँच्चै नै मसीह काटिनु भयो। अर्थात् मसीह यस जीवनबाट वा पार्थिव जीवनमा जिरहनु भएको जो हुनुहुन्थ्यो त्यसबाट अलग गराइयो र उहाँलाई जीवनबाट अलग गराइयो, परमेश्वरसँग सङ्गतिबाट अलग गराइयो। र उहाँले भन्नुभएको थियो, मत्ती 27:46 लेखिएको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त उहाँ जीवनबाट काटिनुभयो, परमेश्वरसँग सङ्गतिबाट काटिनुभयो। यो अत्यन्तै पीडादायी थियो। तपाईँ हाम्रो जीवनको लागि, तपाईँ हामीहरूका निम्ति जीवन दिलाउन उहाँले मृत्यु भोग्नुभयो, उहाँ जीवनबाट काटिनुभयो, अलग्गिनुभयो। उहाँले भन्नुभयो त्यस बेला, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? उहाँ समेत छक्क पर्नु। त्यो कति कष्टप्रद त्यो मृत्यु थियो कि उहाँ परमेश्वरको क्रोधमा परिणत भएको थियो। तपाईँ हाम्रा पापको कारणले येशू ख्रीष्टमाथि उहाँको क्रोध पर्यो। उहाँले पाप जान्नुहुन्न थियो, तर तपाईँ हाम्रो पापको निम्ति येशू ख्रीष्टमाथि क्रोध पर्यो। तपाईँ दोस्रो कोरिन्थी 5:21 हेर्नुहोस्, Second Corinthians chapter 5 verse 21, दोस्रो कोरिन्थी 5 अध्याय 21 पदमा हेर्न सक्नुहुन्छ। यो धेरै महत्त्वपूर्ण कुरा हो। यहाँ लेखेको छ, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नु हुनेलाई हाम्रो निम्ति पाप तुल्याउनु भयो। दोस्रो कोरिन्थी 5:21, येशू ख्रीष्ट पाप बन्नुभयो। पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ, पापलाई उहाँले त्याग्नुहुन्छ, तर तपाईँ हाम्रो पापहरू उहाँले बोक्नु भएकोले वा तपाईँ हाम्रो पापहरूको सट्टा भर्नाको बलिदान उहाँ हुनुभएकोले उहाँ हामी सबैको क्रोधमा पर्नुभयो, हामी सबैको सट्टामा परमेश्वर क्रोधमा पर्नुभयो। यसरी उहाँ हाम्रो निम्ति पाप बन्नुभयो र कलवरी क्रुसमा उहाँमाथि परमेश्वरको क्रोध पर्यो। र अहिले क्रिसमस सिजन छ, सारा विश्व ख्रिस्टका जन्मको बारेमा खुसियाली मनाउँछन्, तर उहाँको मृत्युको चर्चा हुन्न भने त्यसको के अर्थ भयो त? किनकि उहाँको जन्म त मृत्युको लागि थियो, तपाईँ हाम्रो निम्ति पाप बन्नको लागि थियो। यस प्रकारले परमेश्वर वचन पुरा भयो कि 62 हप्तामा मसीह काटिनुहुनेछ। र साथै यसैमा उहाँले के भन्नुभयो? आउनेवाला प्रधान भनेर भन्नुभयो। आउनेवाला प्रधान वा मानवीय प्रधान वा झुटा ख्रिस्ट, त्यसले यरूशलेम र परमेश्वर मन्दिरलाई बिटोलो पार्ने कुरा छ। त्यसको पवित्रता त्यसले नाश गर्नेछ र त्यसको कारण युद्धहरू हुनेछन् भनेको छ। सारा विश्व शक्तिहरूले त्यसको साथ दिनेछन् भनेको छ। र एक हप्ताका निम्ति त्यसले धेरैसँग इसरायल र त्यसका पक्षधर राष्ट्रहरूसँग बाचा पनि बाँध्ने कुरा उल्लेख गरेको छ। तर हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ, त्यो कुरो उल्लेख भएको छ। हेर्नुहोस् त, दानियल 9 अध्यायको 26 पदको पछिल्लो भागमा त्यो देख्नुहुन्छ तपाईँले। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले, Daniel chapter 9 verse 26, आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन्। त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाइँको अन्त समय उजाड नै उजाड तोकिएका छन्। यसकारण अबको समय सुखद नहुने कुरा बाइबलले उल्लेख गर्छ। र त्यो आउनेवाला प्रधान, मानिसहरूको प्रधान अथवा झुटा ख्रिस्टको कारणले सारा विश्व ध्रुवीकृत हुनेछ। एकातर्फ ख्रिस्ट विरोधीहरूको समूह, एकातर्फ इसरायल वा ख्रिस्टका पक्षमा रहनेहरूको समूह। यसरी पृथ्वी ध्रुवीकृत हुने कुरा बाइबलले उल्लेख गर्छ। र उसले सबैलाई मिलाउनेछ, इसरायललाई मिलाउनेछ, मध्यपूर्वको समस्या मिलाउनेछ। मध्यपूर्वको समस्या कहिल्यै मिलाउन नसकिने समस्याग्रस्त समस्या हो, त्यसलाई उसले मिलाउँछ, एक हप्ताको लागि मिलाउँछ। हेर्नुहोस् त 27 पद, भर्स 27, दानियल 9:27, अनि एक हप्ताको निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पखेटा माथि आउनेछ, जे तोकेको छ त्यो त्यस उजाड पार्ने माथि खन्याइनेछ। यसरी 70 हप्तामा अन्तिम हप्ता जो छ त्यसको कथा बेग्लै छ, त्यो हप्ता आउन बाँकी छ। 69 हप्ता बित्यो, 70 वर्ष बित्यो इसरायलको लागि, र इसरायलका लागि 69 हप्ता बित्यो र इसरायल केन्द्रित यो भविष्यवाणीको एक हप्ता बाँकी छ। तर हाम्रो समय यो के हो त? 2000 वर्ष यो के हो? यो अन्य जातिको समय हो। इसरायल अलिक पछाडि परेको अवस्था हो, किन इसरायलले मसीहलाई बलिदान चढाएको। यो अन्य जातिको समय, इसरायल बाहेक अरू जातिहरूले ख्रिस्टलाई पाउने समय। त ख्रिस्टको आगमन हुन्छ, मण्डली उठाइन्छन् र हाम्रो युगको अन्त हुन्छ र इसरायलको लागि अन्तिम हप्ताको सुरुवात हुन्छ। यसरी पवित्र शास्त्र बाइबलले ज्यादै प्रष्ट गरी उल्लेख गरेको छ। र ख्रिस्ट विरोधीको शासनको बारेमा हामीले दानियल 7 अध्यायमा हेरिसकेका छौँ। त्यसको शासन बडो डरलाग्दो हुन्छ। त्यो सानो सिंहको शासन जसमा आँखाहरू थिए, शक्तिशाली आँखाहरू थिए, ज्ञानका आँखाहरू थिए अत्यन्तै आइक्यू क्षमता भएको मान्छे, संसार उसले खान्छ, उसले इतिहास जानेछ, जियोग्राफी जानेछ, राजनीति जानेछ, अर्थव्यवस्था जानेछ, सारा कुरा जानेछ। अत्यन्तै आइक्यूवाला व्यक्ति आउँछ। उसका आँखाहरू थिए त्यस सिंहका। अर्को अचम्म कुरा त के त भन्दा उसको ठुला ठुला कुराहरू बोल्ने ठुला मुख थिए, परमेश्वर विरुद्ध बोल्ने मुख थिए। तर एउटा समय आउँछ, तोकिएको समयमा त्यसको अन्त हुन्छ। जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खनाइन्छ। यसर्थ प्रिय हो, समय खराब छ र हामी समय हुँदै यसरी नै जुट्नुपर्छ, यसरी नै अघि बढ्नुपर्छ ख्रीष्टका निम्ति, उहाँको महिमाको लागि। आज हाम्रो बिचमा जतिजना छौँ हामी यसरी नै उत्साही भएर उहाँको काममा अघि बढ्नुपर्छ। हरेक शनिबार आराधना सभामा जुटौँ, बुधबार मण्डली प्रार्थना सभामा जुटौँ, बाइबल अध्ययन तथा प्रार्थना सभामा जुटौँ, अरू सभाहरूमा पनि अवसरहरू पारेर जुटौँ। प्रभुले हाम्रो खाँचो पुरा गर्न सक्नुहुन्छ। सङ्गति गएकै कारणले हामी गरिब हुने छैनौँ। प्रभुले जुटाउनु हुनेछ। समय खराब छ, अझै हामी जागृत हुनु परेको छ। हिब्रू 10:25 भने जस्तै अझै हामीलाई उत्साह चाहिएको छ, अझै एकले अर्कोलाई तताउनुपर्छ, रिचार्ज गर्नुपर्छ, अझै बाल्नुपर्छ, अगुल्टा ठाकठुक पार्नुपर्छ एक ठाउँ भेला भएर, होइन? आत्मिक ठाकठुक, वचनको ठाकठुक, उत्साह दिने कुराहरूको द्वारा ठाकठुक, होइन? अझै हामी बल्दो हुनेछौँ, अझै हामी अघि बढ्न सक्नेछौँ।